कतै म मरिहाल्छु कि। जम्मा 5000 दिएछ क्या। मेरो सबै ठुलो नै हो फेरि। कोही दामी केटी पट्याएर बिहे गर्ने लक्ष्य थियो, त्यो पनि बाइक किनिदिने खालको। कोहीले बाइक किनिदिन्छौ भनेपछि भन है, मैले तिमीहरूलाई बिहे गर्न रेडी छु। धेरै पर्दैन, होन्डा साइन भयो भने पुग्छ। बुलेट क्रस फायर नै भन्दिनँ, होन्डा साइन किनिदिन्छौ भने नि डन। यो मुजी नेताको कारणले जाजरकोटी मुजी खाद्य नेताहरू हो। गर्मी भयो, हिँड्दा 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 थाकिसक्यो है। टोक्ला टोक्ला जस्तो गर्छ त हौ केटो। अब खेदाइदिउँ, खेदाइदिउँ। अनि मलाई भुक्छ त अनि मुजी हान्नु परेन। फेरि पनि आइसक्यो तपाईँहरूको तुफान boy. So hello guys, welcome to back my new vlog है। मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। अब चाहिँ ठ्याक्क भन्ने हो भने भिडियो सुरु। मेरो घर यहाँ नजिक पर्छ है, मेरो मामा घर त्यहाँ हो। अब यतैतिर हुँदै यस्तो पानी नि यस्तो बग्छ हौ ठिस। अनि म चाहिँ अब ठ्याक्क भन्ने हो भनेपछि फेरि पुरानै अड्डातिर हिँडेको। रुकुम सिधै मध्यपश्चिममा जाजरकोट बाराकोट वार्ड नं 4 देखि मलाई बा लाग्दैन तिमी जस्तै आँडे झरे पातदेखि भन्ने ऱ्याप त सुनेछौ होला नि, तुफान बोयले हानिदिएको है। अब त्यही हो, म रुकुम जान लागेको, फेरि पढ्नुपर्छ, नपढेर हुन्न है, दुःख गर्नुपर्छ, त्यही हो। अब आजको नयाँ नयाँ कन्टेन्टहरू कसो कसो बन्छ, भिडियो स्किप नगरिकन हेर्नु है, खत्रै बन्छ जहाँसम्म है। कतै बाढी आउला, पहिरो आउला, कतै म मरिहाल्छु कि है, त्यस्तो त होइन, ठिक छ। औ, सो नाइस, ब्युटिफुल प्लेस, खत्रै देखिन्छ हो यहाँदेखि त। उताको डाँडो भनेपछि खत्रै देखिन्छ, हेर्नु गाइस होइन, खत्रै देखिन्छ। म जाने भनेपछि कता पर्छ भनेपछि यता, ऊ यतातिर खत्रै ब्याकग्राउन्ड भ्यू भएको ठाउँ। गाउँले हो है, उकाली ओह्राली गर्नुपर्छ होला। मसँग रूप र पैसाको कमी होला, तर तिमीलाई गर्ने मायाको त कमी छैन नि। माया स्याड लाइन हानिदिन्छु म पनि, सबै गर्न आउँछ मलाई है। अब सबैजनाले सपोर्ट गरेपछि अब युट्युबमा धुम मचाउँछु। फर्स्ट टाइम हो नि त यो है। बर्खायामको समय हो, कतै बाढी पहिरो आउन सक्छ, सबैजना होसियार हुनु है। यहाँभन्दा करिब करिब अघिल्लो वर्ष, 2-3 वर्ष अगाडि यो खोलो आएर एकै घरका 12 जना मान्छे यहीँ मरेको हो है। अनि 12 जनामा 8 जनाको शव फेला परेको हो है, 2 जना बेपत्ता भएको हो, केही थाहा भएन। त्यसैले मैले सबैलाई भन्छु, सबैजना आफ्नो ख्याल गर्नु, केयर गर्नु है। बर्खायामको समय हो, झरी पर्छ, बाढी पहिरो आउन सक्छ है, त्यो भएर सचेत रहनु। मैले यो सुझाव हो है, भ्लग भने फेरि खत्रै हो, टिप्स दिनुपर्छ फेरि है। त्यो त मलाई थाहा छैन है, जहाँसम्म लाग्छ आज बिहाल हुन्छ, हिँड्नुपर्छ जस्तो लाग्यो है। ल देखेछ नि यो ब्याकग्राउन्ड रोड छ छैन त? मोदी नेताहरूले अब केही गरेको छैन, यहाँ सफाइ गरेको छैन, गाडी अब आउँदैन है। अब गाडी लाग्ने ठाउँमा म करिब करिब 1 घन्टामा पुग्छु, त्यहाँदेखि फेरि गाडी लागेन हिँड्दै जानुपर्ने हो। गाडी भेटिएन भनेपछि बाटो बिग्रिने हुनसक्छ। ठिस लाग्छ यार। फेरि घरदेखि नि पैसो कम दिएछ, कति छ क्या हेरौँ न है पैसा। मैले केही पनि नभनेर नबोलेरै पैसा समातेर आइदिएको है। ठिस लाग्छ भने कहिलेकाहीँ यार, रिसले हो क्या मैले।
अलि पैसा देऊ न भनेको दिएन। 5000, जम्मा 5000 दिएछ क्या, होइन? अब के हुने हो, कस्तो हुने हो, 5000ले म कहाँसम्म पुग्ने हो त्यो त मलाई थाहा छैन है। पुग्नु पर्ने त रुकुमसम्म हो। सबैजनाले सेफ जर्नी है, शुभ यात्रा भनिदिनु। जेकेटी टु रुकुम है मेरो आजको यात्रा, होइन? त्यही हो। तर कहिलेकाहीँ यस्तो ठिस लाग्छ नि म यार, होइन? अब मिडल क्लास फ्यामिलीमा जन्म लियो र होइन, नहुवात्त माथि जान सकिन्छ, नुहात्त तल आउन सकिन्छ है। तल आउने त त्यस्तै हो, माथि केही गर्न सकिन्न क्या, होइन? कि त म हाई लेभल क्लास फ्यामिलीमा जन्मेको भए हुन्थ्यो कि लो लेभल क्लास फ्यामिलीमा जन्मेको भए हुन्थ्यो जस्तो लाग्छ क्या आज आएर है। तर अरे यार, जे जस्तो भए पनि होइन, फ्यामिली ब्याकग्राउन्ड है, अनि मेरो यताउता सबै होइन, जे जस्तो भए पनि तर मान्छे त डेन्जर छ, डेन्जर हो, हाई थिङ्किङ है। मेरो सोच नै पुरै ठुलो हो क्या, हाई उच्च सोच हो। फेरि मान्छे डेन्जर छ, हातमा ह्यामबर छ, ट्याटु ज्यानभर छ। मैले भने सबै कुराहरू ध्यान गर ल। राति 12 बजे गाँजा मैले खान थालेँ भने फेरि थाहा हुँदैन, बिहान पर्छ, होइन? यस्तो टिजे ऱ्याप पनि म हानिदिइहाल्छु अलिअलि। मैले होइन, मैले गर्न नसक्ने केही पनि होइन जस्तो लाग्छ क्या, म सबै गर्न सक्छु जस्तो लाग्छ। I just feel है, मैले जहाँ जे जुन जस्तो जसको जसको ठाउँमा गएर पनि जसलाई पनि होइन, मैले जे पनि गरिदिन सक्छु है। तर नचाहेर न हो, चाह्यो भने मैले जे पनि गर्न सक्छु। मान्छे म खत्रै हो। जो मान्छे तपाईँहरूलाई पनि म भन्छु है, आफूले आफूलाई खत्रै प्रो ठान्नुपर्छ, खतरा धनी होइन, पुरै खत्रै डेन्जर सोच्नुपर्छ, बल्ल पो केही गर्न सकिन्छ है। म त त्यही हो, म मेरो ठाउँमा हिरो हो, यसरी हो, थाहा छ नि। म बाजे भन्ने मान्छे त्यहाँदेखि हेर्दिनँ बा, म मेरो ठाउँमा खत्रै हिरो हो। आफू आफू आफ्नो ठाउँमा हिरो हुनुपर्छ है। हिरो जो आइज। टोक्ला टोक्ला जस्तो गर्छ त हौ केटो। अब खेदाइदिउँ, खेदाइदिउँ। अनि मलाई भुक्छ त, अनि म हान्नु पऱ्यो त। सानो देखेर हो कि क्या हो, सबैले हेप्छ हो मलाई। हुँदा हुँदा कुकुरले पनि। तर फेरि कोहीले हेप्यो होइन, कोहीले ठुलो स्वरले करायो, दबाब दियो भनेपछि होइन, म डराउने खालको मान्छे होइन है। बरु जसले मलाई हेप्छ होइन, जसले मलाई पिट्न खोज्छ नि, त्यो मान्छेलाई हात उठाउनुभन्दा पहिला नि मैले पो उठाइदिइहाल्छु है। म फेरि अलि अरूभन्दा अलि डिफ्रेन्ट टाइपको मान्छे हो, अरूभन्दा अलि फरक नै छु है। म फेरि हेर्दामा मात्रै सानो छु है, सानो देखिन्छु होला, मेरो सबै ठुलो नै हो। फेरि सबै ठुलो भनेपछि पोजिटिभ थिङ है सबैको, फेरि त्यो होइन है। मेरो ओभर थिङ्क है, हाई थिङ्क है, मेरो फेरि सोच नै फेरि खत्रै ठुलै हो है। मेरो सोच ठुलो छ नि त। बाटो पनि हो यो बनाउने मान्छेले कि कस्तो बनाएको हौ यस्तरी। ल मान्छे मर्दैन कि क्या हो? ओहो, यो यता र उताबाट खोलो आउने, नदी आउने ठाउँलाई के भन्छ भनेपछि, ए रिम्ना भन्छ कि के हो होइन? म त्यसको नाम नयाँ राखिदिन्छु, त्यो त्यहाँ बालुवा भन्छ कि के भन्छ त्यहाँको ठाउँको नाम, तर म आजदेखि रिम्ना भन्छु है। ल हेर्ने हो, हाम्रो बारेकोट भनेको यस्तो ठाउँ छ। ल मैले पुरै देखाइदिन्छु है। अब हाम्रो घर चाहिँ देखिन बाँकी, हाम्रो गाउँ सानो सानो छ, त्यहाँको त होइन, त्यो गोठगाउँ भन्ने ठाउँ हो है। के गर्नु, मन नलाग्दा नलाग्दै पनि गाउँ छोड्नुपर्छ है, केही समयको लागि न हो, धेरै होइन। फेरि म त अब आज साउन 2 गते भनेपछि अब म कहिले आउँछु भनेपछि साउन भनेपछि भदौ असोजको त्यही 25-26 गतेतिर फेरि घर आइहाल्छु है। होइन, कहाँ जान लाग्यो, कहाँ जान लाग्यो? हँ, गाडी भेट्छौ र? अब भनेपछि कालीमाटीसम्म हिँड्दै जाने हौ? हिँड्न सक्छौ? एक्लै आऊ? हे अनि देख्दैनौ? अब म पनि कता जाने हो? दे हिँड हिँड, जतासम्म हिँड्छौ। आज दिनभरि सँगै भने नि म हिँडिहाल्छु तिमीतिर। कहाँसम्म जान्छु होला?
कालीमाटीसम्म। कालीमाटीसम्म हुन्छ क्या अब। गाडीमा त गजब।
गाह्रो छ, हिँड्न सकिन्न कि क्या हो, अहिले थाक लागेछ। अनि अब के गर्ने, गाडी नि भेटिन्न जस्तो छ है। के अरे जाने हो यार, फाइनल्ली गाडी भेटिएन है, हिँड्दै आउनु पर्यो। यो मुजी नेताको कारणले, जाजरकोटी मुजी खाद्य नेताहरू हो। अलमा छाडा भयो है, सरी त्यसको लागि है। पारो तातेर आउँछ यार यो माखातेहरू अघि लागेर यार। अब म के गर्दैछु, गर्छु, फिक्स हो है, गर्छु के म गर्छु यार। अब 8-10 वर्ष न हो, गर्छु। खुट्टा दुखेर हैरान भइसक्यो यार, खुट्टा ल चप्पल प्वाल परिगयो क्या हो यार, गाह्रो छ यार मलाई। ल्याम ल्याम त हिँड्नु परेछ है, बाटो त यस्तो छ ल, छ न त, अब के गर्ने, ठाउँ ठाउँ भत्किया छ, भत्किन बित्तिकै जेसिबी लगाएर सफा गर्दै भए त हुन्थ्यो। ठिस लाग्छ यार। केही छैन, हिँड्नुपर्छ, खुट्टा तन्काउनु पर्छ। कति दिन ए गाडीमा बसेर हल्लिने, आउनु त माथिसम्म बाइकमा आयो आउनु त, तैपनि हिँडे। आज चाहिँ दौडै हिँडे, सायद जिन्दगीकै पहिलो यात्रा होला यत्रो लामो हिँडेको। खुट्टा दुखिसक्यो हौ, यहाँ भोक लागिसक्यो हिँड्दा हिँड्दा, केही खान मन पनि लाग्दैन, गाह्रो छ यार। ठाउँ पनि पुरै यस्तो छ भने ल, ठाउँ त ब्याकग्राउन्ड भ्यू हेऱ्यो भनेपछि त दामी छ है। ल यो चाहिँ खोला छ है। यो बाटो खुन्नलाई मात्र 4-5 वर्ष लगाए हो। यहाँ परदेखि यो खारा भन्ने ठाउँ हो, 5 वर्ष लाग्यो हो लाग्न त यो बाटो है। तर यहाँ ढुङ्गा आउँछ माथिदेखि, भत्केला भन्ने यहाँ डर हुँदैन, फेरि डर छैन, पुरै ढुङ्गा चट्टानै चट्टान भएको हो। ठिक छ। बहुत थाक लाग्यो यार, गाह्रो छ, थाक लाग्यो बस्दिएको, गर्मी भयो हिँड्दा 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 थाकिसक्यो है, गाह्रो भयो यार। अब धेरै छैन, थोरै छ, थोरै हिँड्यो भने फेरि गाडी भेट्छ, त्यसपछि गाडीमा चढेर जानुपर्ने हो। ल गाडीमा जान्छु कि ऊ त्यो ठाउँ जान्छु थाहा छैन, ऊ यो ठाउँ जान्छु थाहा छैन। यो ठाउँबाट एउटा साथी आउन लाग्छ है, थाहा छैन, गाह्रो छ जिन्दगीमा, के गर्नु, हिँड्नै पर्यो।
नहिँडे गाडी आउँदैन है, गाह्रो छ। को आयो फेरि बाबु, ठिक छ। कोही दामी केटी पट्याएर बिहे गर्ने लक्ष्य थियो, त्यो पनि बाइक किनिदिने खालको। कोहीले बाइक किनिदिन्छौ भनेपछि भन है, मैले तिमीहरूलाई बिहे गर्न रेडी छु। धेरै पर्दैन, होन्डा साइन भयो भने पुग्छ, बुलेट क्रस फायर नै भन्दिनँ, होन्डा साइन किनिदिन्छौ भने नि डन यार, म तिमीहरूलाई बिहे गर्छु। अब चाहिँ ठ्याक्क भन्ने हो भने अब म उठ्दिएको, फेरि हिँड्छु अब मजाले ठिक तरिकामा है। ल कमजोर भयो क्या यार, एक दिन हिँडेको यति साह्रो कमजोर त भएन होला यार, प्याला झोला आउँछ नि त यार। त्यही हो, अब भिडियो नि लामो भइसक्यो है, अब पार्ट 1 मान्नु यसलाई, पार्ट 2 फेरि आउँदैछ है। लामो भयो, धेरै लामो भिडियो नि राम्रो हुन्न है। अब यो भिडियो यत्तिकैमा स्टप गरेर राखौँ। बाई है, बाई।